जाजरकोटमा निर्माण हुने 410 मेगावाटको नलसिंहगाड जलविद्युत आयोजनामा जलमाफियाको चलखेल बढेको छ। लागत र निर्माणको दृष्टिले सस्तो आयोजना 4 दशकपछि निर्माण हुन लागेको हो। जलविद्युत विकास समितिले निर्माणमा अग्रसरता दिएकै बेला आयोजनालाई अल्पत्र पार्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जलमाफियाको सक्रियता बढेको छ। ती जलमाफियाले आयोजनाको विकास समितिलाई विघटन गरी कम्पनी मोडालिटीमा लैजान लाइसेन्स जारी गर्ने लगायतका कार्यका लागि सरकारवाला पक्षलाई दबाब दिएको पाइएको छ। आयोजनामा माफियाको चलखेलले विस्तृत अध्ययन प्रतिवेदन, डीपीआर, जग्गा अधिग्रहण, वातावरणीय अध्ययन प्रतिवेदन, पूर्वाधार निर्माण लगायतका कार्य प्रभावित बन्ने देखिन्छ। आयोजनालाई कम्पनी मोडालिटीमा लैजाँदा निजी क्षेत्रलाई इजाजत दिने प्रणालीले कमिसन तथा आर्थिक चलखेल मात्र हुने भएकाले आयोजना निर्माणका लागि कम्पनी तथा निजी क्षेत्रलाई इजाजत जारी गर्ने मोडालिटी भनेकै दलालको चलखेल बन्ने आयोजनाका कार्यकारी निर्देशक मोतीबहादुर कुँवरले बताउनुभयो।
निजी क्षेत्रले कम्पनी मार्फत बनाउने भन्ने कुरा जलाशययुक्त आयोजनाको लागि ठुलो चुनौतीको र कठिनाइको अवस्था हो। यस्तो अवस्थामा फेरि पनि आज हामी देखेका छौँ पश्चिम सेती आज धेरै वर्ष हामी कल्पना गरेका छौँ, साकार हुन सकेका छैनौँ। आज चिसापानी कर्णाली हेर्नुहोस्, अन्य आयोजनाहरू हेर्नुहोस्, अरू के कुरा हेर्नुहोस्। त्यस हुनाले अब यो चाहिँ अन्यलतर्फ लाग्नु हुँदैन, राज्यले नै पहल गर्नुपर्छ भन्ने र राज्यले निर्माण गर्नुपर्छ।
कम्पनी मोडालिटी लाइसेन्स जारी गर्ने प्रस्तावले जलमाफियालाई थप बल पुग्ने हुँदा जाजरकोटवासी आक्रोशित बनेका छन्। राष्ट्रिय गौरवको यस आयोजना सरकारी लगानीबाटै आयोजनाको निर्माण हुनुपर्ने जाजरकोटवासीले माग गरेका छन्।
अब यो जुन हाम्रो नलगाड बन्ने जो प्रोजेक्ट हो, यो प्रोजेक्ट एकदमै बन्छ भनेर हामीलाई पूर्ण आशा लागिरहेको छ। तर अहिले पछिल्लो पिरियडमा आएर जो यो प्राइभेट संस्था कम्पनीले लिने भन्ने जुन कुरा आएको छ, यसले गर्दा कम्पनीले लिनुभन्दा सरकारले लिइदिएको भए यसको दुर्गति अगाडि बढ्थ्यो र छिटो हुन्थ्यो। यो ठेक्का पट्टामा जाँदाखेरि अलि यसको गुणस्तर पनि त्यति राम्रो हुँदैन, यो फाइदा र बेफाइदामा जान्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ र यो सरकारले नै लिनु मैले ठिक मानेको छु।
सिंगार यो राज्यको अलिक ठुलो आयोजना भएकोले यसमा अलिकति राज्यले पनि अलिकति राम्रो दृष्टिकोणले हेरिदिनु पर्ने छ र यहाँ अहिले आएर पछिल्लो चरणमा आइसकेपछि यो कम्पनी र सरकार बीचको थोरै द्वन्द्व जस्तो देखिएको छ र यो अहिलेसम्म हामीले कम्पनी भन्ने कुरा एउटा प्राइभेट हो, ठेक्का हो। हामीले यो देश बिग्रिएको ठेक्कैकै कारणले 20औं वर्ष 30औं वर्षसम्म एउटा आयोजना सम्पन्न नभएको भन्ने हामीले अहिलेसम्म सुन्न पाएका छौँ, पत्र पत्रिका प्रचारमा आएका छ। त्यसै कारणले यसलाई कम्पनीमा होइन राज्यले नै स्वयं लिएर यसलाई छिटो छरितो र राम्रो बनाइदिन हुन म सम्बन्धित पक्षहरूलाई अनुरोध गर्दछु।
विगत 9 महिनादेखि विस्तृत परियोजना प्रतिवेदन डीपीआर को काम सुरु भएको आयोजना सरकारी लगानीमा निर्माण नहुने भएपछि सरकारवाला चिन्तित बनेका छन्।
नलसिंहगाडको विषयमा यो नलसिंहगाड एकदमै ठुलो आयोजना भएको हुँदा यो चाहिँ प्राइभेट कम्पनी भन्दा पनि सरकारले नै लिनुपर्छ भन्ने मेरो मान्यता छ। यो 410 मेगावाटको विद्युत आयोजना भएको हुँदा यसलाई चाहिँ व्यवस्थित र राम्रो तरिकाले बनाउनुपर्छ र यो प्राइभेट कम्पनीलाई दिनुभन्दा पनि यो सरकारले नै यसको लिनुपर्छ र यो जति सक्दो छिटो बन्नुपर्छ र बनिसकेपछि यो मध्यपश्चिममा नै यो एकदम राम्रो उपयुक्त हुने भएको हुँदा यो प्राइभेट उसलाई दिनुभन्दा पनि यो सरकारले नै लिएर यसलाई जति सक्दो राम्रो तरिकाले बनाउनुपर्छ।
स्मेक अस्ट्रेलिया, एमडब्लुएच अमेरिका र उदय कन्सल्टले डीपीआर को कार्य गरिरहेको छ। विद्युत प्राधिकरणले यस जलाशययुक्त आयोजनाको 4 वर्ष अघि सम्भाव्यता अध्ययनको कार्य पूरा गरेको थियो। आयोजनाको डीपीआरका साथै वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा अधिग्रहण, विद्युत गृहदेखि बाँधस्थलसम्मको पहुँच मार्ग तथा शिविर कार्यालय भवन लगायत निर्माण कार्य एकसाथ अगाडि बढेको छ। यस आयोजनाको सन् 1991 देखि 2001 सम्म जलाशय आयोजना पहिचान तथा सम्भाव्यता अध्ययन भएको थियो। यो आयोजना वातावरण मैत्री, डुबान क्षेत्र कम पुरिने, जलाशयको आयु दिगो रहने, खेतीयोग्य जमिनको न्यून क्षति हुने, विस्थापन कम हुने र भौगोलिक अवस्था मजबुत मानिएको छ। आयोजना निर्माणको क्रममा 6000 रोपनी जमिन र 150 घर परिवारका 800 स्थानीय बासिन्दा प्रभावित हुने बताइएको छ। आयोजना निर्माण सम्पन्न गर्न करिब 1 खर्ब लागत लाग्ने अनुमान गरिएको छ।